कति नेता आए कति गए, कुरा बुझ्नुभएको छैन। हजुरले भन्नुभयो नाथेश्वरीमा यति छुट्याएको छु, के देउता थाना यति छुट्याएको छु। यो दारे गौडादेखि उयो यो रामचन्द्र दाईको घरसम्म अहिलेसम्म कसले के गर्यो, के छुट्या छ त यहाँ? ल हजुर, म भोट माग्न आइन् दाइ भनेर तपाईँहरू यसरी मुन्टो निम्र्याउने, हाम्रो यहाँ के भयो त? ल अहिलेसम्म कहाँ कति रुपियाँ दाम छुट्या छ? ल लक्ष्मी बहिनी भन्नुहोस् त। ल भन्नुहोस्, अब विगतमा भएन भनी गर्ने के?
मैले योभन्दा पहिला पनि दाइहरूलाई
अन्त चाहिँ सबै छुट्या छ, यो ठाउँलाई चाहिँ अहिलेसम्म एक रुपियाँ छुट्या कहाँ जानुपर्ने, के गर्नुपर्ने हामी भन्नु त?
यहाँ आउँदाखेरि चाहिँ पिठो बिक्ने नबोलेको चाहिँ चामल पनि नबिक्ने भने यही हो दाइ। सबैभन्दा ठुलो कुरो चाहिँ एउटा सम्बन्धित ठाउँबाट पनि हाम्रो ठाउँमा यो माग छ है, हाम्रो चाहिँ यो काम गर्नुपर्ने छ है भनेर चाहिँ आउनु पर्यो।
कति छ, कति आए कति गए नेता, अहिलेसम्म यो ठाउँलाई एक रुपियाँ नाम छुटिएको छैन। ल जहिले पनि बस्ने गाउँमा गर्ने रे, जहिले पनि नाथेश्वरीमा गर्ने रे, यहाँ खोइ के आयो ल भन्नु त?
यस्तो दाइ, यस्तो
यहाँ कहाँ जानुपर्ने, के गर्नुपर्ने त हामीले भन्नु न यो। ल यो मात्रै भन्नु पर्यो। यी दाजुभाइ यिनै हुन्, यी रेस्टुरेन्ट ग्रुप भनेर भर्खर यो जन्मिया छ, भर्खर जन्मिया यो
थाहा पायो, भर्खर थाहा पायो भने भर्खर थाहा भयो।
अब हामी भन्न जान्दैनौँ के, पढ्न जाने होइन, मूर्ख कुरा चाहिँ गर्न जाने होइन। सही कुरा गरेँ मैले, यो लटरपटर छैन।
यो यस्तो
काङ्ग्रेस आए पनि केही छैन, कम्युनिस्ट आए पनि केही छैन, काम हुनु पर्यो गाउँमा।
होइन,
जनता आउने त उल्टो हो नि।
छुट्या छ अरे, यहाँ किन छुट्टिएन त?
यस्तो
यो मात्रै भन्नु खोजेँ।
मेरो कुरा सुन्नु न, मैले अस्ति पनि के भने भनेदेखि हाम्रो नजरमा यो अलिकति पछाडि परेकै हो, किनभने यहाँबाट केही पनि माग नभएको कारणले गर्दाखेरि चाहिँ यो अलिकति चाहिँ पछाडि परेको हो। आगामी दिनमा मैले तपाईँहरूसँग कसरी चाहिँ बजेटिङ गर्नुपर्छ बसेर सल्लाह गर्छु भनेर त योभन्दा पहिलो कार्यक्रममा पनि मैले बोलि नै सकेको छु। र अहिले पनि तपाईँहरूलाई बच्चा के दिएँ भनेदेखि तपाईँहरू यहीँ के अरे पिपलबोटा मात्रै नउफ्रिकन उफ्रिनलाई चाहिँ त्यो बालुवाको डाँडो पनि फेरि टेक्नु पऱ्यो क्या।
कतिचोटि गइसक्नु, कतिचोटि त्यो तपाईँको दाजुभाइ पर्ने त्यो खैरीलाई त कति भने कति भने उद्धवलाई बुझ्नु भएन कि यहाँ आएर दाइ भनेर उ गर्ने, छुट्टी फ्याँकै काम नगर्ने।
अब खास हाम्रो पनि कमजोरी हो बा, किन भन्दा
कमजोरी हो, माग्न नजानु कमजोरी हो।
हामी यहाँबाट 20जना मान्छे गएर वडा भेला भएको बेलामा गएर बोलाउनु त कसले हाल्दैन?
अनि? त्यही त।
म एक्लै गएको थिएँ,
एउटा दुइटा गएर करायो भने दक्षिणा हरायो त्यहाँ।
पैसा हाल्नुपर्छ, योभन्दा अगाडि नै हामीले काम गरेको थियौँ।
यस्तो नि त बाबु, हामी यसरी जाने भनेर जानकारी हुनु पर्यो नि। एक्लै एक्लै जान्छौँ अनि कहाँ हुन्छ? अलि छोरा अलि बाठा टाठा चाहिँ जाने, यहाँ हाल्नु पर्यो, यसो गर्नु पर्यो भन्ने, मुली 2 रुपियाँ दाम ल्यायो भने 1 रुपियाँ खल्तीमा हाल्ने, एक मोर लाउने, अनि कहाँ हुन्छ त्यस्तो कुरा गर्छ नि। हामीलाई थाहा छैन यस्ता कुरा, थाहा हुनु पर्यो नि। यो दाजुभाइ हो, यसरी जानु पर्यो, यो भन्नु पर्यो नि, अनि पो थाहा हुन्छ।
ल अहिले पालि त मैले पनि भनिहालेँ, म पनि नयाँ, यहाँ तपाईँहरू पनि नयाँ मेरो लागि होइन, तपाईँहरूको लागि म पनि नयाँ क्या।
नयाँ त भन्न मिल्दैन, तपाईँ दुईचोटि तिनचोटि निर्वाचित भएर आइसक्नुभयो, नयाँ भन्न मिल्छ र?
अहिलेको नयाँ कुरा गरौँ न, अहिलेको नयाँ चाहिने कुरा गरौँ। पहिला पहिला टपरीमा भात खान्थ्यौँ भने अब अहिले प्लेट आयो, त्यही कुरा हो।
जनतालाई गर्ने सेवा अधिकार के के भन्नेमा म पनि
पहिला टपरीमा भात खाइरहेको छ होइन र?
ए भाइ, कसरी जितार लिएर आऊँ, जितार ल्याएपछि स्वाट्ट जित्ने बित्तिकै अमेरिका गइदिनु।
सुन्नु न, आफूले बोलेपछि सुन्नु।
के अरे त्यो पनि अलिकति टाढेको कुरो रह्यो।
त्यो ग्रुपबाट आइसकेपछि हजुर सहकार्य गरेर सफल भइहाल्छ।
हो।
त्यसमा बरु यहाँ ठुल्बाहरूलाई पनि उहाँहरूसँग के छ
अहिलेसम्म 1 रुपियाँ दाम यो भन्ज्याङ एरियामा आएको छैन। ल
एक्लो दुक्लो हुँदैन क्या, ग्रुप हुनु पर्यो। म एक्लै गएको थिएँ, कसैले
मिलाएर जानु पर्यो, आएको बजेट पारदर्शी हुनु पर्यो, यति आएको छ समयको सहमत व्यक्तिलाई दिने होइन, सहमतिमा हुनु पर्यो।
अब यो त्यसैको लागि त यो
तपाईँहरूले चाहिँ सबै कुरा चाहिँ टिपेर राख्नुहोस्, टिपेर राखेर चाहिँ अनि बजेटिङ गर्दाखेरि चाहिँ आउनुहोस्। आएपछि मैले दिने कुराहरू म दिउँला। तपाईँहरू माग्न आएको कुरामा विमुख कुनै पनि फरक छैन। यो बाटोहरू बनाएको, यो मर्मत गरेको पैसाहरू मैले खल्तीबाट हालिदिएको छु, अहिलेसम्म आएको छैन है। अब उहाँ चाहिँ यहाँ नजिकै हुनुहुन्छ, यो चुनावभन्दा अगाडि पनि फलान डाकाले जित्छ त्यस्ताले भनेर चाहिँ भन्नुभयो उहाँले नै है। अब अहिले त्यस्तो नै गर्नुभयो, मलाई थाहा छैन, म त अहिले भन्छु।
हामी कहाँ दुईवटा समस्या छन्, खानेपानी र बिजुलीको चाहिँ किनभने सिङ्गल फेज लाइन चाहिँ यहाँ बत्तीमै भोल्टेज एकदम केही पनि चल्दैन त्यो यो यतिमा।
उहाँ नाथेश्वरीसम्म छ, दुईटा
तपाईँहरू के ठुलो कुरो आफ्नो युनिटी, भएर चाहिँ युनिटीले लिएर आएको काम मैले सम्बोधन गरिनँ भनेदेखि त्यतिखेर मैले जे सजाय भोग्नुपर्छ भोग्छु।
बिजुली र खानेपानीको एकदम
तर भन्दै नभनिकन कसको घरमा के छ भन्ने कुरो त यो साध्य नै
हामीले पहिला बल्ल पाइयो।
लाइन सुधार।
यहाँको समस्या के छ?
यहाँ चाहिँ साँच्चै भन्दा दाइ बोल्न लागेको छ त दाइ, यहाँ चाहिँ साँच्चै भन्नु भने उसले र उसले गर्ला भनेर यो भन्ज्याङ त भन्ज्याङ साँच्ची नै भन्ज्याङ पनि बढेको छ होइन। उतापट्टिबाट यसले बोल्ला कि भन्ने, हामी चाहिँ उसले बोल्ला कि भनेर चाहिँ नभएको कारण मैले बुझेअनुसार चाहिँ होइन।
गैर सरकारी ठाउँ पर्यो।
तिनटाको भन्दा सुनिखेलको त छुन्छ मात्र यति।
अब आउने दिनमा भइहाल्यो नि, दाइले पनि बोलिसक्नु भयो। अब सहमतिमा अब त्यो त युनिटी पनि नभएर अबको दिनमा त्यो नहोइकन चाहिँ सहजीकरण गरेर हात्तीमालो गऱ्यो भने भइगयो नि।
लागि भन्नुभयो खानेपानी राखियो, यो बाटो भन्नुभयो, मैले व्यक्तिगत पैसा हालेर चाहिँ गरिदिएँ, यो पनि चाहिँ गरिदिएँ है। तपाईँहरूले भनेका कुराहरू चाहिँ मैले चाहिँ पुरा नगरे जस्तो लाग्दैन। अब भन्दै नभनिकन चाहिँ अनि त्यहाँबाट चाहिँ त्यतिखेर चाहिँ अब छान्दा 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 3 दिन लाग्यो त्यो बजेट चाहिँ के अरे बनाउनको लागि, तैपनि 71वटा चाहिँ बजेट भयो है, 71वटा शीर्षक भयो।
ठ्याक्कै थाहा हुँदैन।
अब यहाँ यत्रो ऊ छ, फुत्त हिँड्यो त्यो मान्छे, त्यो मान्छे कहाँ गयो ल त्यसलाई समातेर ल्यायो यहाँ।
त्यस्तो होइन बाबु,
अग्रसर मान्छे त्यो हो कि ल भन त।
समाउनै पर्दैन। अब आगामी दिनमा अब हामी कसरी जाने भनेर लिनु पर्यो। अहिले मान्छे समातेर ल्याएर के चाहिँ कारबाही
अर्को फेरि के चाहिन्छ तपाईँहरूले?
मान्छे गएन भने त ऊ सधैँ गइरहन्छ त गाविसमा।
उसको व्यक्तिगत
गणेश दाइ, यस्तो भयो है, जस्तो तपाईँले भनेको कुरा एकदमै ठिक हो होइन।
ए बाबु, मैले के गल्ती बोलेको छैन,
यहाँ सुन्नु न, तपाईँले भनेको कुरा एकदमै ठिक हो होइन। कुरा कसरी तपाईँले भनेको कुरा ठिक हो, तर त्यसको अर्को पक्ष पनि हुन्छ कि जस्तो कोही गएर मागेर हामीलाई यो चाहिन्छ भनेर गएपछि उहाँहरूले बजेट
बाबु हेर्नु, 15 वर्ष भयो होला, अहिलेसम्म 1 रुपियाँ दाम छुट्टिया भयो बाबु।
यहाँ सुन्नु न,
तपाईँ बाहुना छोरालाई समातेर मैले अहिले भन्छु,
मान्नुहोस् कोही पनि गएकै छैन कि, गए पनि एउटा व्यक्ति गएको छ, आफ्नो स्वार्थको लागि गएको छ, उसले ल्याएको छ, काम भएको छ छैन थाहा छैन, त्यसरी गरेको छ कि
रेकर्ड हेर्नु पर्यो नि बाबु, त्यहाँ गएर।
त्यो भए भएर नै
त्यो मान्छेले ल्याएर कहाँ हाल्यो के गर्यो भने त्यो रेकर्ड हेर्नु
त्यो रेकर्ड कसले हेर्ने त, कुरा त्यस्तो छ अब
हेर्नु पर्यो हामीले। किन राखेको त यो
हामीले हेर्ने भनेरै अब आजै सबै थोक त हुँदैन नि त।
त्यही भएर त राखेको।
अस्ति यहाँ 11सँग पनि राखियो त्यही किसिमको कुराले हो, किनभने मान्छे लिएर आउने कहाँ आवश्यक छ त्यो नहेर्ने, कसरी लिएर आउने गर्ने भन्ने पनि नहुने हो होइन।
यही बेला हो पेट मान्ने भने बाबु, बुझ्नुभयो नि के?
त्यही गरेकै प्रोग्रामै त्यही भएर हो नि।
वर्षपछिको चाहिँ जनप्रतिनिधि
ल आजसम्म कसैले के ल 15 वर्षको अन्तरालमा के ल्यायो त यो भन्ज्याङमा ल भन्नु ल।
विगतलाई अब छोडिदिनुहोस् होइन, विगतलाई अब छोडिदिनुहोस्। अब आउने दिनमा चाहिँ तपाईँहरू हामी यसै गरी चाहिँ सहभागिता देखाएर
कहाँ जानुपर्छ, के गर्नुपर्छ, कहाँ कहाँ सही खोज्नुपर्छ, ल ल्याउनु म
भनेकै त्यही हो, हामीले गर्ने पनि त्यही नै हो।
कार्कीको छोराको उसमा ए म सही गर्छु भने म कपन गाविसको मान्छेले सही गर्ने बालुवा गाविस
विगतमा त्यही गलत किसिमको क्रियाकलाप भए भएर अब त्यस्तो नहोस्। उहाँ कान्छा उताको भन्ने होइन, तपाईँ यताको भन्ने होइन, म यहाँको भन्ने होइन कि। अब हामी सबैजना एकै ठाउँको मान्छे भएर यतापट्टि कस्ता खालका कार्यक्रमहरू आएको छ, आवश्यक छ कि छैन, कहाँ गर्ने हो, कुन चाहिँ उपयोगी हुन्छ त्यो सोध्ने। यतापट्टिको आएको पनि जस्तो मान्छेले त के गर्छ, मेरो चाहिँ आफ्नो मान्छेको घर अगाडि पहिरो गएको छ भने विकास बजेटलाई लगेर नि त्यो मान्छेको घर अगाडि वाल लगाएको पनि जब कि यहाँ गल्छेडो भएर गाडी अथवा बाइक नछिर्ने अवस्थामा पनि त्यसरी मान्छे हेरेर मुख हेरेर विकास गरेको पनि देख्यो।
सर, मैले यो
अब चाहिँ त्यस्तो हुँदैन। हामीले आवश्यकता हेरेर सबै ठाउँको आफ्नो पेरिफेरीको कामलाई चाहिँ हाम्रो उपस्थितिमा चाहिँ काम गर्नुपर्छ।
मैले यहाँ यहाँ यति यति छुट्याएको छु भनेको भएर यो ठाउँमा के छुट्यो त?
होइन, त्यहाँ नाटेश्वरीमा उपभोक्ता समिति बन्यो गयो, हामीलाई यो चाहिए भनेर उनीहरू पहल गरे, प्रयास गरे, ग्रुप गए, त्यहाँ आयो। हामीलाई यहाँ चाहिन्छ भनेर हामी गएनौँ, उहाँहरूलाई पनि थाहा भएन त्यस्तो कुराहरू, त्यो भएर आएन।
हाम्रो यहाँको पहल भएन।
हामी पनि
गए पनि
अब जानुपर्छ।
कहाँ कहाँ छुट्याएको छ, कसले कसले ल्यायो, के के गर्यो भने हेर्न सक्नु पर्यो नि त हामीले।
अब आवश्यकता पहिचान गरेर हामी जान्छौँ, हामी सबैजनाले प्रयास गरेर अब काम हुन्छ, अब काम
हेर्नु पर्यो। तर हामीलाई जानकारी हुनु पर्यो मलाई अहिले यो छोरोले भन्यो हामी गएन, म एक्लै गएँ।
मजाले।
यो एक्लै जानुको अर्थ ए दाजुभाइ यो यसरी जानु पर्यो गाविसमा, यो भने यसले भन्नुपर्छ कि पर्दैन? हामीलाई के थाहा छ?
भने चाहिँ के त तपाईँले अहिलेको आवश्यकता भने चाहिँ
हजुर, आवश्यकता भनेको यो ठाउँमा केही पनि बनेन। यो कृष्ण मन्दिरको हालत हेर्नु त सर कस्तो भइरहेछ हाम्रो।
सबैभन्दा यहाँ अब पूर्वाधार भने बाटो, 23 करोड रुपियाँमा चाहिँ टेन्डर भएर यी सामानहरू आइरहेछ।
बाटोको
अब यसमा चाहिँ भोलि एकखेर बसेर सरसल्लाह गरेपछि दायाँ बायाँ यसरी चाहिँ लिने, भन्ने कुराहरू गरेपछि बाटो निर्माण हुन्छ है। बाटो निर्माण भइसकेपछि त्यतिखेर यो खानु पर्ला, पुज्नु पर्ला, के कस्तो अवस्थामा रहन्छ। अनि त्यहाँबाट चाहिँ उनीहरूले गर्ने कामहरू उनीहरूले गर्छन्, बाँकी रहेको काम आगामी वर्ष हाम्रो चाहिँ यो छुट भयो, हामीलाई यो गर्नु पर्यो ल पैसा दियो भनेर चाहिँ आउनुहोस्।
अनि
त्यतिखेर तपाईँहरू आएर पनि मैले पैसा दिनँ भनेदेखि म आएको बेला गाला थपेर हानिदिनु।
हामीलाई हेर्नुहोस्, एउटा कुरो जम्मा 50,000 रुपियाँ दाम नभएर ऊ मेरो कृष्ण मन्दिरको हेर्नु त्यहाँ कसरी फ्यालिरहेको छ। यहाँ एउटा सानो एउटा चाहिँ एउटा ट्रस्ट राखेर जस्ता हालेर त्यति एउटा भगवान्को पनि राख्न सकिएन हामीले। यो 3 गाविसको बोर्डरले कसै भक्तले 2 पैसा दिएन।
ल आगामी वर्ष त्यो स्थापना गर्नको लागि कति पैसा चाहिन्छ दाइले चाहिँ यी राजेश भाइ अन्तर्गत चाहिँ तपाईँले मलाई
अब यस्तो पनि हुन्छ?
समिति गठन गरेर लानु पर्यो।
सम्पर्क राखिराख्नुहोस्, त्यो बजेटको व्यवस्था म गरिदिने भयो दाइ।
कसैले केही गरेन दाइ यो ठाउँमा। हेर्नु मलाई चाहिँ एउटा त्यो एउटा देउता स्थान कति सङ्घर्ष गरेर बनाएको यो
होइन यस्तो भयो क्या।
त्यो हुन्छ गणेश दाइ, सबैजना मिलेर आफ्नो आवश्यकता हामीलाई यो गर्नुपर्छ भनेर गएपछि अहिलेकोमा अब उहाँले भन्नुभयो बजेट छैन, अर्को बजेटमा हामीले योजना लिएर जाने।
त्यही त, त्यही हो। हाम्रो के भने सम्पर्क नभएको क्या, यहाँका मान्छेहरूले सम्पर्क गर्न नसकेका हो, त्यही हो।
जस्तो यहाँ एउटा सामुदायिक भवन बनाउनु पर्यो हामीलाई, ल मन्दिर राख्न नि भयो, भजन गर्न नि भयो, हो त्यो लिएर जाने।
हो त्यही हो। त्यो चाहिँ मलाई चाहिँ धेरै ठुलो कसैले हाल्दैन भने ल म 5,000 रुपियाँ दाम हालिदिन्छु सर।
उहाँहरूले बजेट यहाँ सुन्नु होइन, त्यो नि राम्रो हो। हामी 1-2 हजार हामी पनि हालौँला, किनभने हाम्रो पनि त
ल
अनि
आखिर उपस्थिति हुन्छ, सबै राम्रो हुन्छ नि।
यो चाहिँ भएन नि, फलानासम्म छुट्या छ, चिल्लासम्म छुट्या अरे, यहाँ चाहिँ केही पनि छैन अरे।
त्यसरी ठिक छ, ठिक छ गणेश दाइ, ठिक छ। त्यो हाम्रो आवश्यकता के हो त्यो गरेर जाने हो, त्यसरी गर्नुपर्छ।
कोही बोल्यो यहाँ बोल्छ कोही? त्यस्तो हुन्छ त।